मलाई चाहिँ कस्तो लाग्थ्यो भने जब म यो सिचुएसनमा थिएँ, मलाई चाहिँ आफ्नो सबैभन्दा पहिला चाहिँ मलाई आफ्नो अनुहार हेर्न मन थियो कि, किनकि एक्सिडेन्ट पछि चाहिँ मैले आफ्नो फेस नहेरेको 3 महिना भइसकेको थियो। जब मैले आफ्नो फर्स्ट पटक अनुहार हेरेँ त्यस बेला म त्यही बाथरुममै बेहोस भएँ कि। मेरो बाबाको पनि चाहना के थियो भने उसले फेस नहेरोस्, किनकि पहिला म एउटा पिम्पल नसहने व्यक्ति यति ठुलो दाग कसरी सहन सक्छ भन्ने बाबालाई चाहिँ एकदमै बढी पिर हुन्थ्यो कि। अब जब म त्यहाँबाट ढलेँ नि, बाबाले के भन्नुभयो भने यदि तिमीले यसरी हरेस खाएर बस्छौ भने तिमी जस्तो कैयौँ मुस्कान यो बेडमा आउनुपर्छ। अब आफू नै काहीँ ट्रिटमेन्टको लागि म हस्पिटल गएँ भने त्यसको प्रोसेस नै यति लामो छ कि है, त्यो प्रोसेस कुर्दा कुर्दासम्म मेरो घाउको चाउरी नै परेर गन्छ कि। त्यसले गर्दा चाहिँ बाबाले नै पेमेन्ट गरेर सजिलो रूपमा किनेर उसले बेलामै भनौँ न औषधि पाओस् भनेर चाहिँ सोच्नुहुन्छ कि। जब मेरो फेरि थाइको छालाहरू निकालेर ड्राफ्टिङ हुन्छ, त्यो फेरि पीडा सम्झिनु पर्ने हुन्छ। उनीहरूलाई त त्यो पेन भन्ने के हो भने महसुस पनि गरेको छैन। अहिले उनीहरू भनौँ न जम्मा 4 वर्ष पनि नबसिकन त्यो पनि बाल सुधार गृहमा बसेर निस्किसकेको छ। मलाई चाहिँ न्याय पाएको चाहिँ महसुस भएको छैन। तर
अब उनीहरूले बाल सुधार गृह, उनीहरूले सायद एज कम गराए के गराए, बाल सुधार अन्डर एजको त एउटा अर्कै कानुन छ, प्रोसेस छ, उसको दुर्भाग्य त्यो रह्यो।
प्रोसेस छ।
64 वर्षको बुढाले 61 वर्षको बुढीलाई छ्यापेको, कहिले भर्याङ उक्लिन्छ र माथिबाट खनाउँला भनेर 6 वर्ष वेट गरेर छ्यापेको पनि देखियो।
होस् भन्न चाहन्छु।
नानी हो भाइले भनेको ज्वाइँ साहबहरू कोही छन्?
नो बडिज, मैले भने नि नो बडिज। ए मेरो उमेर नै भने मैले ज्वाइँ नै खोज्नुपर्छ भन्ने टाइपले सोचे त हुँदैन। त्यही नै।
रमित दाई, मुस्कान, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद भाइ।
अब हामी नमेटिने घाउमा छौँ। यो रमित दाईसँग मैले सिरियस अन्तर्वार्ता गरेको छुइनँ। आज प्रसङ्ग, माहौल सबै त्यही मात्रै छ, त्यही भएर अलिकति डेप्थमा जान्छौँ आज हामी। मुस्कानसँग मेरो तेस्रो भेट हो यो। दाईसँग त हिसाब राख्दिनँ म, होइन, धेरै वर्ष भयो। सो रमित दाईसँग चाहिँ पहिलो भेट सम्झौँ न मुस्कानको।
मेरो चाहिँ पहिलो भेट चाहिँ रमित दाईसँग चाहिँ कहाँ भएको भने Buddha born in Nepal movie दाईले बनाउनु भएको थियो र मलाई चाहिँ कल आयो, हाम्रो रमित दाई आउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ एउटा च्यारिटी सो गर्न लाग्छौँ, हजुर आउनु भनेर भन्नुभयो क्या। अनि हुन्छ म आउँछु भनेर भन्यौँ। अनि त्यो दिन चाहिँ हाम्रो फर्स्ट पटक भेट भएको हो। अनि त्यो टाइम चाहिँ म ट्रिटमेन्टको अवस्थामा पनि थिएँ होइन। अनि उहाँहरूले चाहिँ त्यो च्यारिटीको जति पनि पैसा उठ्छ मलाई दिनुहुन्छ पनि कुराकानी चाहिँ भएको थियो कि। अनि म गएँ त्यो प्रोग्राममा जाँदाखेरि हाम्रो माधव कुमार नेपालज्यू पनि आउनु भएको हुनुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि हाम्रो एकदमै राम्रोसँग चिनजान पनि भयो अनि सबै मुभी पनि हेरियो कि। अनि मुभीले चाहिँ म एकदमै आफूलाई मोटिभेट भएँ कि। अनि त्यो मुभी हेर्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ चाहिँ कस्तो लाग्थ्यो भने एउटा तेजाब आक्रमण सम्बन्धित पनि यस्तो प्रकारको मुभी आउनुपर्छ होइन, हाम्रो समाजमा चाहिँ राम्रो सन्देश दिनुपर्छ भनेर चाहिँ मलाई लाग्यो। अनि मैले दाइलाई भनेँ कि दाइ मैले हजुर जस्तै नै समाजमा राम्रो काम गर्न चाहिरहेको छु भनेर भन्यौँ। अनि त्यसरी नै गर्दा हाम्रो एकदमै पटक भेटघाट भइरह्यो। अनि हामीले यो फिल्मको विषयहरूमा पनि कुराकानी गर्दै गयौँ।
रमित दाई, तपाईँको छवि भनेको रोमान्टिक हिरोको छवि हो। पछिल्ला केही समयमा चाहिँ समाजसँग जोडिएका घटना अथवा देशका कथाहरू भन्न थाल्नु भएको छ। यो चेन्जेस किन?
यो एक त समयसँगै आउने कुरा हो, त्यहाँमाथि पनि एउटा कलाकारलाई आफूले गर्ने किसिमको भूमिका या आफूले बनाउने एउटा सोच चाहिँ त्यसले आफैले लागि पर्नुपर्छ कि। मैले धेरै अग्रज कलाकारहरूको पनि कुरा सुनेको छु। कलाकार कहिले पनि सन्तुष्टि हुँदैन, उसको मनमा हुन्छ मैले यस्तो किसिमको भूमिका गर्न पाएँ या म यस्तो किसिमको फिल्म बनाउन पाएँ मेरो इच्छा पुग्छ भन्ने हुन्थ्यो नि। ममा के लाग्यो भने एक त राष्ट्रियताको कुराहरूमा चाहिँ भगवान् गौतम बुद्ध नेपालमा हामीलाई सबैलाई थाहा छ, उहाँ यहीँ जन्मिनु भएको हो, यो ध्रुव सत्य कुरा हो। तर नेपाल बाहिर के छ त? सिधै Buddha was born in India भनेर कोर्स बुकमा पढाइन्छ। भनेपछि त्यो मैले जब थाहा पाएपछि ममा के लाग्यो भने म एउटा नेपालको नागरिक, मेरो दायित्व मेरो कर्तव्य पनि हो कि मैले यो भ्रम चाहिँ चिर्नुपर्छ भनेर बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनायो र त्यो एउटा सक्सेस पनि भयो। त्यसले धेरै देशको कोर्स बुक पनि चेन्ज गरायो होइन। गिनिज बुकमा नाम लेखाउने एउटा प्रयास पनि गऱ्यौँ। टुडी खेलमा 75,000 बेला गरेर युएनसम्म पनि त्यो फिल्मलाई पनि पुऱ्यायो। देशको कुना काप्चा विद्यार्थी लेभल सबैले पनि त्यो फिल्म हेर्ने मौका पनि पाए। र अर्को कुरा रह्यो समाजमा घटेको घटनाहरू, कतिपय घटनाहरू त बाहिर आएको पनि थिएन। यदि त्यो दिन जुन नानीले मुस्कानले भनिन्, मैले मुस्कानलाई नदेखेको भए मैले सिर्फ सुनेको मात्र हुन्थेँ। जब मैले उसलाई देखेँ, जब उसले मेरो हात समातेर रोयो, दाइ म पनि हजुरले जस्तै देशको सेवा गर्न चाहन्छु भनिसकेपछि ल ठिक छ नि भनेर हाम्रो अनुप भट्टराई भाइ हुनुहुन्थ्यो, उहाँले नै ल दाइ एउटा सुरु गर्नु न, तपाईँ त अब राष्ट्रियताको फिल्म पनि बनाउने, पृथ्वीनारायण शाह जस्तो फिल्म पनि बनाउँदै हुनुहुन्छ भनेपछि अनि नानी र म बसेर एकदम सरसल्लाह गऱ्यौँ। शिवम अधिकारी भाइलाई तुरुन्त बोलायौँ। उसले 3 वर्ष लगाएर एउटा स्क्रिप्ट लेख्यो। त्यो स्क्रिप्ट हामीले पढ्दै गइ जाँदाखेरि हामीलाई के लाग्यो भने बहिनीलाई, मलाई, अमित दाई पनि हुनुहुन्थ्यो मेरो दाई, शिवमलाई पनि हामीलाई के लाग्यो भने अरू पनि त रहेछ नि त 33 जना भनेपछि मुस्कान र मेरो के कुरा भयो भने अरूलाई पनि राखौँ दाई, यो एउटा सबै यो घटना जति घटेको छ अब घट्नुहुन्न, अब म जस्तो अरू जस्तो अरू दिदी, उसको त सबै दिदीहरू हुन् नि त, दाईहरू हुनु, ऊभन्दा अलि उमेरकै मान्छेहरूलाई चाहिँ घटना घटेछ, मलाई जस्तो घटना अरूलाई घट्नुहुन्न। यो चलचित्रले एउटा सन्देश पनि दिन्छ दाई, सबैलाई राखेर गरौँ, बरु चलचित्र भाग 1 हो, यो पार्ट 1 हो, पार्ट 2 पार्ट 3 पनि आउँछ यसको, यो सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ।
जस्तो यो आफैमा एउटा यस्तो विषय हो कि भोग्नेहरूले सम्झन चाहँदैनन् होइन, फेरि अरू कसैलाई नहोस् भन्ने कामना गरेर बस्छन्। तर तपाईँ त आफ्नो जुन घाउ छ होइन, त्यो अनुहारको मुहारको घाउ होइन, मनमा बिझेको जुन घाउ छ त्यो घाउलाई फेरि पटक पटक यो सिनेमासँगै सम्झिनुपर्ने बाध्यता छ होइन, किनभने बाध्यता पनि अरूलाई कसैलाई बुझाउनको लागि आफ्नो मन बिझाउनु पर्ने बाध्यता अहिले चलिरहेको छ होइन। सिनेमा हेर्नुभयो, सँगसँगै तपाईँहरू स्क्रिप्टदेखि नै सँगै सहकार्य गरिरहनु भएको छ, आफ्ना अनुभूतिहरू सिनेमामा ढाल्न कति सहज रहेछ?
मदन, मैले कुरा काटेँ, म भन्छु है, भाइको प्रश्नको म उत्तर दिन्छु। वीरगन्जमा मुस्कानलाई त्यो घटना घट्यो होइन, वीरगन्जमै सुटिङ थियो। ऊ सुटिङभरि नै ऊ बसेको छ, ऊ के भएको छ कसो बसेको भएको छ उसले सबै हेरेको छ। एउटा दृश्य के थियो भने जहाँ उसलाई बिहान 6 बजे एसिड आक्रमण भएको थियो स्कुल जाने समयमा, त्यही ठाउँमा हामी फिल्मको सुटिङ गरिरहेको थियो र उसको क्यारेक्टर हाम्रो रचना गौतम बहिनीले गरिरहेको थियो। रचना यता एक्ट गरिरहेको छ, हामी मोनिटरमा छौँ, बहिनी र म यतिकै बस्ने हो कि हामी सँगै बसिरहेको छ। ऊ त्यो एसिड आक्रमण भएपछि उसले एक्ट गर्दैछ, रुँदैछ, म यता हेरिरहेको छु, यसो हेर्छु पुरै रोइरहेछ, सम्हाल्न सकेन। फेरि फिल्म रोकेर एकछिन आधा घन्टा जति सम्हालेर चियासिया खाएपछि अनि त्यसपछि फेरि सुटिङ सुरु भयो भने चाहिँ उसको मनमा दुख्ने त के, अब यो एउटा नमेटिने घाउ, अघि भाइले भने जस्तो मनभित्र नि छ नि त, आफन्तले चिनेको मान्छे हो नि त, कि त आफन्तले छ्यापेको छ कि चिनेको हाइहलो गरेको मान्छेले नै छ्यापिदिएको छ नि त। त्यो मनमा लागेको घाउ त कहिले पनि मेटेर जाँदैन, अनुहारमा लागेको दाग कहिले मेटेर जान्छ, जतिसुकै सर्जरी गरे पनि यो घाउ कहिले मेटिँदैन, त्यही भएर नमेटिने घाउ हामी भाइ हामीले त महसुस गर्ने हो, असली पीडा त उहाँहरूलाई थाहा छ नि त। त्यही पीडा अरूलाई नहोस् भनेर मुस्कान अगाडि बढिरहेछ क्या। मुस्कान अगाडि बढ्नुको उद्देश्य नै उसलाई घटेको जस्तो घटना अरूलाई, जुन 33 जनालाई घटेको जस्तो घटना अरूलाई नघटोस् भनेर ऊ अगाडि बढिरहेछ।
त्यही प्रश्न तपाईँलाई पनि।
सुटिङको टाइममा चाहिँ एकदमै डिफिकल्ट नै हुनुहुन्छ। मेरो कतिपय कुरा दाइले समेटिहाल्नुभयो होइन। अब भनौँ न हस्पिटलको टाइममा चाहिँ सुटिङ पनि गर्दै थियौँ, एउटा आफ्नो मात्रै पीडा हुँदैन, आफ्नो फ्यामिलीको पनि पीडा हुन्छ होइन। त्यो मेकअपले सुटिङको टाइममा मन बाबा दुनै रुनुभयो कि, किनकि फेरि त्यही समय हामीलाई एकचोटि सम्झना आयो कि फेरि। तर हामीले चाहिँ एउटा मनमा चाहिँ के राखेर गऱ्यौँ भने अहिले हामीले चाहिँ यो पीडा एकछिन मारेर सुटिङ गरे पनि भोलि पर्सिको लागि चाहिँ समाजमा एउटा राम्रो जनचेतना जान्छ, त्यो सँगसँगै एउटा मोटिभेट पनि हुन्छ कि। अहिले कैयौँ यङ जेनेरेसनहरू डिप्रेसन सुसाइडहरू केसेस म्याक्सिमम् बढेको अवस्था देखिरहेछौँ नि त होइन। उहाँहरूलाई चाहिँ कमसेकम यो मुभी हेरेर होस् नि, हामीलाई यति ठुलो पीडा भएर त हामीले आफ्नो जीवनमा हिम्मत हारेको छैनौँ भने हजुरहरूले पनि हार्नु हुँदैन भनेर पनि एउटा यो दुवै प्रकारले मुभी बनेको छ कि मोटिभेसनल पनि अवेरनेस प्रोग्राम टाइपले पनि एकदमै यो एउटा हाम्रो अभियान हो। यो अभियानलाई चाहिँ हामीले जसरी भए पनि एकदमै राम्रो ठाउँमा लिएर जानुपर्छ र सम्पूर्ण नेपालीले हेर्नै पर्छ भन्ने मेरो र दाईको चाहना चाहिँ छ।
तपाईँलाई आफूलाई चाहिँ के कुराले मोटिभेट गरेको थियो?
मलाई चाहिँ अब भनौँ न त्यस बेला धेरै म सानो पनि थिएँ होइन, कतिपय कुरा बुझ्न पनि गाह्रो थियो। जब ममाथि यस्तो अट्याक भइसक्दा पनि ममाथि के भएको हो भन्ने वास्तवमा मलाई थाहा थिएन कि होइन। जब मैले अब संसारभरि नै पुरै ठाउँबाट मैले माया सपोर्ट पाएँ होइन, विभिन्न अब कलाकार इन्डियाको अब यहीँको होइन, यहीँको कलाकारले पनि मलाई हस्पिटलमा आएर एकदमै मोटिभेट गर्नुभयो। हाम्रो राजेश हेमाल दाई, राजु लामा होइन, विभिन्न हुनुहुन्थ्यो तथा नेपाली सम्पूर्ण दाजु दिदी भाइ बहिनी, अझ मिडिया दाजु दिदी भाइ बहिनीकै मलाई एकदमै बढी सपोर्ट पनि पायो होइन। अनि मेरो बाबा मम्मीको पनि साथ सपोर्ट, हाम्रो रमित दाईसँग भेट भएको 4 वर्षभन्दा पनि बढी भइसक्यो कि घटनापछि हस्पिटल बाहिर निस्किँदा बित्तिकै मेरो उहाँसँग भेट भयो। त्यहाँबाट पनि मलाई दाईले चाहिँ सधैँ कुनै पनि काम गर्दाखेरि अथवा जे पनि गर्दाखेरि मलाई चाहिँ उहाँले सिकाइराख्नुहुन्छ कि मैले उहाँलाई राखी पनि बाँधेको छु। अनि हाम्रो सधैँ कुराकानी हुन्छ र मैले यति बढी माया पाएँ होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले यो मायालाई चाहिँ यति खेर जानु दिनु हुँदैन, मैले आफ्नो जीवनमा वास्तवमा नै केही गरेर देखाउनुपर्छ भनेर नै म अगाडि बढेको हुँ।
अनि अर्को चाहिँ अघि पनि मैले भनेको थिएँ नि, मुहार त यो तपाईँहरूको नमेटिने घाउ हो होइन, तर कहीँ कतै मेटिने घाउ थिए भने पनि यी मनमा बिझाएको घाउ कहिल्यै मेटिँदैन होइन। अनि मन भन्ने एउटा यस्तो चिज हो जसलाई न बुझाउन सकिन्छ न सम्हाल्न सकिन्छ, जहाँ कहीँ पनि बहकिन्छ, यो राम्रो हिसाबले पनि बहकिन्छ नराम्रो हिसाबले पनि बहकिन्छ होइन। बहकिएका मनहरू सम्हाल्ने उपाय के छ मुस्कानसँग?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने जब म यो सिचुएसनमा थिएँ, मलाई चाहिँ आफ्नो सबैभन्दा पहिला चाहिँ मलाई आफ्नो अनुहार हेर्न मन थियो कि, किनकि एक्सिडेन्ट पछि चाहिँ मैले आफ्नो फेस नहेरेको 3 महिना भइसकेको थियो। जब मैले आफ्नो फर्स्ट पटक अनुहार हेरेँ त्यस बेला म त्यही बाथरुममै बेहोस भएँ कि। मेरो बाबाको पनि चाहना के थियो भने उसले फेस नहेरोस्, किनकि पहिला म एउटा पिम्पल नसहने व्यक्ति यति ठुलो दाग कसरी सहन सक्छ भन्ने बाबालाई चाहिँ एकदमै बढी पिर हुन्थ्यो कि। अब जब म त्यहाँबाट ढलेँ नि, बाबाले के भन्नुभयो भने यदि तिमीले यसरी हरेस खाएर बस्छौ भने तिमी जस्तो कैयौँ मुस्कान यो बेडमा आउनुपर्छ, तिमीले बोल्न सुरु गर्नुपर्छ, यसरी हिम्मत हारेर हुँदैन भनेर नै मलाई बाबा मम्मीले सधैँ एउटा मसँग चाहिँ 3 महिनासम्म भएको होइन, बाबा मम्मीको त्यो केयरिङ त्यो मोटिभेट हेरेर पनि मलाई कहीँ न कहीँ कस्तो लाग्थ्यो भने यदि म हिम्मत हारेँ भने मभन्दा कैयौँ गुणा मेरो बाबा मम्मीको पीडा बढ्छ कि जस्तो लाग्थ्यो। होइन, मलाई ममाथि जसले यस्तो गरेको हो उसलाई चाहिँ मैले यो प्रुफ गर्न सक्छु कि उसले मेरो अनुहार जलाए पनि होइन, मेरो मनमा पीडा दिए पनि म आफ्नो जीवनमा चाहिँ हरेस खाएको छैन, अहिले पनि म राम्रो काम गर्न सक्छु, अहिले पनि मैले केही न केही गरेर देखाउन सक्छु भनेर नै म अगाडि बढेको हुँ। र भनौँ न अब पीडा त जसको पनि लाइफमा हुन्छ, सानो ठुलो, तर चाहिँ म यही नै भन्न चाहन्छु कि त्यसलाई सकेसम्म बिर्सेर अगाडि बढ्नुपर्छ।
दाइ, हामी त अलि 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 रङ्गिन दुनियाँका मान्छे हौँ हामी होइन। हामीलाई ससाना कुराहरूले छुन्छ पनि, हामी अत्तालिन्छौँ पनि, हामीलाई सम्हाल्न गाह्रो हुन्छ। हामी ठुलो सफलता प्राप्त गर्दा गर्दै सानो असफलता प्राप्त गऱ्यौँ भने आत्तिन्छौँ, हाम्रा लगानीहरू डुब्छन्, हामी आत्तिन्छौँ होइन। यी यस्ता ससाना भाइ बहिनीहरू जो जीवनमा हामीले भन्दा धेरै नै ठुलो, धेरै नै ठुलो पीडा भोगेर आउनुभएको छ होइन, जुन नभोग्नुपर्ने पीडाहरू जो आफूले चाहेर भोगेको पनि होइन र आफ्नो गल्तीले भोगेको पीडा पनि होइन, त्यो पीडा भोगिरहनु भएको छ। यी यस्ता ससाना भाइ बहिनीहरू भेट्नुहुन्छ, के ऊर्जा मिल्छ, के आत्मअनुभूति गर्नुहुन्छ?
त्यही त, जुन दिन अब मुस्कानलाई मैले भेटेँ, एक्कासी उसले मेरो हात समात्यो। म त कसले समात्यो भनेर हेरेँ, मुस्कान रहेछ। अनि रुन थाल्यो कि, एकदमै रोयो क्या। उसले रोएर मलाई रुँदै भने, म नि दाई हजुरले जस्तै बुद्ध बोर्न इन नेपाल खेलेको र जसरी देशको एउटा नाम राख्नुभयो त्यसै गरी म पनि देशको नाम राख्न चाहन्छु, मेरो लागि पनि केही गरिदिनु पऱ्यो भनेपछि त्यसपछि म घरमा गएर मैले सोचेँ क्या, एउटा 13-14 वर्षको बच्चालाई राष्ट्रप्रतिको माया मोह, आफूमा यो घटना घटेको छ होइन, राष्ट्रवादी कुरा गर्दाखेरि मलाई के लाग्यो भने ल केही न केही त गर्नु पऱ्यो त भनेपछि अब भाइले भने जस्तो लगानीको कुरा पनि आउँछ।
तर मलाई के लाग्यो भने मन सन्तुष्टि, जसरी बुद्ध बोर्न इन नेपाल फिल्म बनाएर एउटा मनमा सन्तुष्टि आयो नि, त्यसै गरी यो घटना जुन भइरहेछ अनि बुझ्दै जाँदा कस्तो लाग्यो भने इजिली अहिले पनि एसिड किन्न पाइन्छ कि, इजिली एकदम पायो, कोही रिस उठ्यो झ्याप्प छ्याप्थ्यो, रिसको झोकमा के हुन्छ त्यो छ्यापेको धेरै देखेको। अब प्रहरीको तथ्याङ्क अनुसार जम्मा 33 जना देखाइएको छ, तर तराईतिर भन्ने हो भने कति छ कति छ जुन गोप्य छ लुकेर बसेका छन्। नमेटिने घाउको सुटिङ गर्दाखेरि पनौतीमा राति सुटिङ गरिरहेको थियो, एउटा सानो 6 वर्षको कि 8 वर्षको एउटा बच्ची आएर मलाई मेरो नमेटिने घाउ भनेर देखायो उसले, पुरै यो यहाँदेखि यहाँसम्म एसिड परेको छ। कसरी पऱ्यो भने दुध डेरी त्यहाँ पनि चाहिँदो रहेछ, त्यत्तिकै राखिदिएको रहेछ, बच्चाले गएर समाउन गएछ, हातमा परेछ कि इजिली किन्न पाउने चिज भएको छ क्या यसलाई। अनि मेरो उद्देश्य, यो फिल्मको उद्देश्य, मुस्कानको सोचाइ या यो फिल्ममा अरू पनि संलग्न भएका सर्भाइभर भाइ बहिनीहरू उहाँहरूको सोचाइ पनि यो एसिड भन्ने चिज चाहिँ हत्तपत्त किन्न नपाओस्। जसरी हामी नागरिकता लिन जानलाई के के जान्छ, बाउको स्वीकृति, सिडिओको, प्रहरीको रोभरमा, यी चिजहरू हुनु पऱ्यो क्या। त्यसलाई पनि कुनै न कुनै ठाउँमा त्यो चिज पनि आवश्यक छ, जस्तो सुन पसलमा, केही केही ठाउँ जस्तो फ्याक्ट्रीमा होइन। अब फ्याक्ट्रीमा नि के छ, एउटा बल्बमै ल्याएर हुन्छ ठुलै उसमा काम गर्नेद्वारा अरूले लिनु पायो क्या। यी चिजहरू हट्यो भने मान्छे रिसको झोकमा चाहिँ छ्याप्दैन नि त। उसले रिसायो, ऊ चाहिँ एसिड च्याप्छु भनिरहेको छ, तर एसिडै कहीँ पाउँदैन भने त उसलाई त्यो सोच भएन नि। उसले एक घन्टापछि ऊ कुल हुनसक्छ या भोलिपल्ट ऊ कुल होला होइन। अनि यो चिज चाहिँ बाइन्डै गर्नुपर्छ या यसलाई एउटा नियम कानुन लगाउनुपर्छ। र यो प्रहार गर्ने मान्छेलाई उहाँहरूको जुन माग छ आजीवन सजाय हुनुपर्छ भन्ने हो, त्यही मागमा उहाँहरूलाई साथ दिँदै हिँडे हो। तर मलाई एकदम आत्मसन्तुष्टि भएको छ मदन, म एकदमै खुसी छु। भदौ 7 गते फिल्म रिलिज छ, यो एउटा अभियान हो र यो अभियानमा सम्पूर्ण नेपालीहरूले साथ दिनुहुन्छ भन्ने मलाई आश छ।
आजीवन सजायको मागको कुरा गर्नुभयो होइन, त्यो बेला पनि केपी शर्मा ओलीज्यूले यहाँलाई बाचा दिनुभएको थियो होला, विशेष गरी तपाईँकै र पहलमा र तपाईँकै लागि धेरै कुराहरू परिवर्तनको कोसिस पनि भएको थियो। तपाईँको सिनेमामा पनि अभिनय गर्नुभएको छ उहाँले, रमित दाई। अहिले संजोगवश कस्तो समय मिल्यो भने उहाँ नै प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। सो मुस्कानले जुन बेला पीडा भोग्नु भयो र जुन वचन दिनुभएको थियो उहाँले, अहिले त उहाँ आफै फेरि स्वयं प्रधानमन्त्री पनि हुनुहुन्छ। मुस्कानलाई के लाग्छ, कति न्याय पाएँ जस्तो लाग्छ प्रधानमन्त्रीको हातबाट?
म चाहिँ अब धेरै सङ्घर्षपछि उहाँलाई भेट्न मौका पाएँ, त्यो पनि कोभिडको टाइममा। उहाँले त्यस्तो महामारीको टाइममा पनि मलाई 2 घन्टा समय दिनुभयो र मेरो मात्रै होइन कैयौँजनाको मैले पीडा चाहिँ त्यहाँ भनेँ कि, किनकि एउटा मेरो मात्रै पीडा होइन नि त, मेरो जस्तो कैयौँ पीडा थियो नि त, 33वटा पीडा थियो। अनि त्यहाँ सबै कुरा भनिराख्दाखेरि चाहिँ उहाँले एकदमै गहिरो रूपमा सुन्नु पनि भयो र मैले चाहिँ यति मात्रै भनेँ कि म धेरै आशा लिएर हजुरबाट आएको छु कि, किनकि अब मैले न्याय पाउँछु र म जस्तो अब आउने दिदीबहिनीलाई यस्तो हुँदैन, यदि भए पनि उहाँले कमसेकम न्याय पाएको त महसुस गर्नुहुन्छ नि भनेर मैले उहाँलाई त्यो कुराहरू राखेँ। र उहाँले चाहिँ ल 15 दिनकै भित्रमा हामीले कानुन लिएर आउनुपर्छ भनेर चाहिँ भनिहाल्नु भयो कि। अनि त्यसपछि 15 दिनको भित्रमा चाहिँ अब अरू पनि दिदीहरूलाई जति एसिड सर्भाइभर हुनुहुन्छ उहाँहरूलाई बोलाउनु भयो होइन। 15 दिनपछि चाहिँ बोलाएर अनि त्यही दिन कानुन चाहिँ आयो, कानुन आयो। अहिले कानुन एकदमै पहिलाभन्दा त पहिला त जम्मा घाउ चोट हेरेर सजाय हुन्थ्यो, तर मेरो भनाइ चाहिँ के थियो भने घाउ चोट हेरेर होइन, अपराधीको सोच हेरेर चाहिँ सजाय हुनुपर्छ कि होइन, किनकि उनीहरूको सोच हेर नि त कस्तोसम्म सोच रहेछ नि त होइन। त्यसले गर्दा चाहिँ 15 दिनकै भित्रमा कानुन बन्यो र यो पहिलो पटक हो कि यसरी 15 दिनकै भित्रमा कानुन आएको पनि। र अहिले अध्यादेश हजुर, अहिले 20 वर्षको जेल पनि छ होइन भनेर कानुन बनिएको छ।
अध्यादेश
तर पनि अहिले चाहिँ कस्तो छ भने अहिले पनि अवेरनेस नभएर जनचेतना नफैलिएर पनि अहिले पनि यो घटना चाहिँ म पछि पनि दुईवटा घटना चाहिँ घटियो। तर अहिले पनि हामीलाई अब त्यसमा कतिवटा कुराहरू पनि बेहोरिएको थियो होइन, हाम्रो भनौँ न ट्रिटमेन्टदेखि लगेर होइन, अब कतिले त सरकारी जागिर नै पाउने भन्ने पनि कुरा खुल्ली आएको थियो नि त्यस बेला त। तर अहिले पनि यसमा कमी कमजोरी छ कि अहिले पनि हामीले निरन्तर रूपमा चाहिँ पाइरहेको छैनौँ। अब आफू नै काहीँ ट्रिटमेन्टको लागि म हस्पिटल गएँ भने त्यसको प्रोसेस नै यति लामो छ कि है, त्यो प्रोसेस कुर्दा कुर्दासम्म मेरो घाउको चाउरी नै परेर गन्छ कि। त्यसले गर्दा चाहिँ बाबाले नै पेमेन्ट गरेर सजिलो रूपमा किनेर उसले बेलामै भनौँ न औषधि पाओस् भनेर चाहिँ सोच्नुहुन्छ कि। त्यही भएर मलाई चाहिँ अहिले पनि कहाँ लाग्छ भने अहिले पनि के कमी कमजोरी चाहिँ अर्को चाहिँ मैले के देख्छु भने जब यो घटना घटिन्छ नि एक हप्ताको भित्रमा नै फैसला गरिदिनु पर्ने के। यही एउटा केस नै 3-4 वर्ष लगाइदिन्छ, यो 3-4 वर्षमा त कतिवटा घटना घट्छ घट्छ होइन। त्यसले गर्दा चाहिँ एक महिनाको अथवा 1 विकै भित्रमा चाहिँ फैसला गरिदियो भने चाहिँ सायद यसरी कम हुँदै जाला पनि जस्तो लाग्छ।
यो त कम हुँदै जाला भन्ने अपेक्षा हो, तर मेरो ठेट जवाफ अझै आएन। उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ अहिले, तपाईँ सर्भाइभर यहीँ हुनुहुन्छ, कानुन तपाईँ र तपाईँ जस्ता तीहरू 33 जनालाई सुनेर परिवर्तन भएको, न्याय पाउनुभयो त? 20 वर्षको सजाय पाउनुभयो जसले पीडा दिनुभयो तपाईँ?
अब यसमा चाहिँ के छ भने जब कानुन आयो त्यस बेला चाहिँ मेरो घटना पहिला नै भइसकेको थियो कि। नेपालमा चाहिँ कस्तो रहेछ भने आज मसँग घटना घटेको छ, त्यसको भोलिपल्ट कानुन आएको छ भने त्यो भोलिपल्टको कानुन देखिँदैन कि, मेरो पहिलाकै कानुन अनुसार नै सजाय पाउने टाइपले उनीहरूले चाहिँ अपराधीहरूले चाहिँ सजाय चाहिँ पहिलाकै कानुन अनुसार पाइन्छ। अहिले पनि मलाई महसुस चाहिँ हुँदैन कि मैले आफूले न्याय पाएँ र उनीहरूले सजाय पाए भनेर होइन, किनकि मैले अहिले पनि कैयौँ यस्तो पीडा भोग्न बाँकी नै छ मेरो। म पनि अहिले नै ट्रिटमेन्टको अवस्थामा छु। जब मेरो फेरि थाइको छालाहरू निकालेर ड्राफ्टिङ हुन्छ, त्यो फेरि पीडा सम्झिनु पर्ने हुन्छ। उनीहरूलाई त त्यो पेन भन्ने के हो भने महसुस पनि गरेको छैन। अहिले उनीहरू भनौँ न जम्मा 4 वर्ष पनि नबसिकन त्यो पनि बाल सुधार गृहमा बसेर निस्किसकेको छ। मलाई चाहिँ न्याय पाएको चाहिँ महसुस भएको छैन, तर पनि मलाई कस्तो लाग्छ भने सायद अब दिदीबहिनीहरूले न्याय पाउनु होला र मलाई आशा पनि काहीँ न काहीँ लाग्छ कि मैले न्याय पाइदिए हुन्थ्यो पनि जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँ यहीँ हुनुहुन्छ दाइ, शीर्षक र चलचित्रको बारेमा बोल्नु परेन, तपाईँको पोलिटिकल पहुँच हरेक देशका शीर्ष नेताहरूसँग छ, उठबसै छ भन्छु म त होइन। तपाईँको यहीँ हुनुहुन्छ मुस्कान बहिनी, र मुस्कान बहिनी पछाडि I think उहाँले भनेको अध्यादेश आइकन 2जना भिक्टिम हुनुभयो होला, उहाँहरूले चाहिँ पाउनुभयो न्याय?
हजुर, उहाँहरूले चाहिँ पाउनुभयो।
ओके, त्यो राम्रो कुरा भयो। तर अहिले पनि हेर्नु, उहाँले सरकारी प्रोसेसको कुरा गर्नुभयो, जो एउटा निर्दोष बालिका थियो ऊ आज यो अवस्थामा हिँडिरहनु भएको छ र अरूका लागि न्याय मागिरहनु भएको छ। उपचारको प्रोसेसको बारेमा उहाँले सुनाउनु भयो। यी हामी जनचेतना र अवेरनेसको लागि त काम गरिरहेका छौँ, तर जसले काम गरिरहेको छ ऊ आफैले न्याय अनुभूति गरिरहेको छैन। तपाईँ कार्य सम्पादन गर्ने हरेक न्यायिक क्षेत्रका मान्छेहरूसँग उठबस गर्न सक्नुहुन्छ। अहिले फोन गरेर अहिले केपी शर्मा ओलीलाई भेट्न सक्नुहुन्छ, तपाईँ अहिले प्रचण्डज्यूलाई भेट्न सक्नुहुन्छ, अहिले शेरबहादुर देउवालाई भेट्न सक्नुहुन्छ। के पहल गर्न सक्नुहुन्छ आफ्नो साइडबाट?
मैले पहल मात्र होइन, यो चलचित्रमा जसरी मैले मुस्कानलाई सोधेँ को कोले सहयोग गर्यो। मुस्कानको घटना 2075 सालमा भयो, 76 सालमा भयो, अध्यादेशका आयो 77 साल, करिब करिब 1.5 वर्षमा।
76।
उसले अघि नै भनिन् मलाई भएको हुने बित्तिकै उसलाई कानुन भएन, किनभने त्यसलाई पनि समय लाग्यो। त्यो मान्छेहरूलाई अब उनीहरूले बाल सुधार गृह, उनीहरूले सायद एज कम गराए के गराए, बाल सुधार अन्डर एजको त एउटा अर्कै कानुन छ, प्रोसेस छ, उसको दुर्भाग्य त्यो रह्यो।
प्रोसेस छ,
तर जुन अध्यादेश आइसकेपछि दुईजनालाई मात्र होइन 6जनामा घटना घटिसकेको छ। अझ भित्री जुन तथ्याङ्क आएको छैन, तर मलाई त्यो कुरा सबै थाहा छ, किनभने रिपोर्ट नगरिन्जेलसम्म त कसरी तथ्याङ्कमा राख्ने।
आउँदैन।
अब मैले सोध्दै जाँदा मुस्कानले नै मलाई भनिन् यसरी सम्माननीय, अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति बेला पनि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले 15 दिनभित्र अध्यादेश ल्याइदिनु भएको थियो दाइ भनेपछि मैले उहाँलाई भेटेँ। अनि अरू को कोलाई नानी भन्दा यसरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि प्रोटेस्टमा आइरहनुहुन्थ्यो, मैले उहाँलाई नै भेटेँ। अरू को को थियो नानी भन्दाखेरि हाम्रो अहिले माननीयज्यू, त्यति बेला चाहिँ एउटा चाहिँ अब प्रोटेस्टरको रूपमा हाम्रो ज्ञानेन्द्र साई भाइ उहाँ हुनुहुन्थ्यो, उहाँलाई नै मैले भेटेँ। अनि यता अर्को हाम्रो माननीय पूर्व मन्त्रीज्यू हुनुहुन्थ्यो देवेन्द्र पौडेल दाई, उहाँलाई पनि मैले भेटेँ। मैले भनेँ अध्यादेश त आयो, अझ कानुन पुरा भएको छैन, यस्तो किसिमको अपराधीलाई चाहिँ जन्मकैदको सजाय हुन्छ हुनुपर्छ भन्ने उहाँहरूको माग छ। तपाईँहरूले जे गर्नुभएको थियो त्यो मैले फुटेज लिएर आएर युट्युबबाट निकालेर ल्याएर फिल्मले न्याय पनि पाउँदैन र एउटा पहल पनि गर्न मिल्दैन, तपाईँहरू आफै खेलिदिनु पर्छ भनेर मैले भनेपछि अब एउटा अभिभावकको रूपमा प्रधानमन्त्रीज्यूले एकदम स्वीकार दिइहाल्नुभयो र प्रधानमन्त्रीज्यूले पनि एकदम स्वीकार दिनुभयो, मान्यजीहरूले पनि एकदम स्वीकार दिनुभयो। र अहिले पनि मैले भन्ने गरेको छु, सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि पार्ट 2 मा चाहिँ हामी कानुन लिएर आउँ, जरुरी छ। अध्यादेश आइसक्दा पनि 6 जनामाथि घटना घटिसकेको छ। मान्छेको सोच त के छ, अब घाउ हेरेर मात्र सजाय दिने छ। तर अध्यादेश आउनुभन्दा अगाडि त एउटा सार्वजनिक जस्तो थियो, चोटपटक हेरेर दिने, 6 महिना 8 महिना 1 वर्ष हुन्छ नि, त्यो थियो। काम त धेरै राम्रो भयो, धेरै राम्रो भयो नि, घट्यो नि त। अहिले कति वर्ष भयो, 77, 4-5 वर्षमा यति। मुस्कानको ठ्याक्कै 2000 कति 76मा त 8-10 वटा एकैचोटि घटेको छ एकै वर्षमा। 75मा त झन् बढी रहेछ। धेरै भएको छैन नि नेपालमा सुरु भएको, कानुन दह्रो नभएर हो क्या। एसिड छ्याप्नु भनेको त अपराध हो नि, कसैको अनुहारै जलाइदिने, कसैको मनै जलाइदिने, त्यो त एउटा गलत कुरा हो नि। जब अगाडिको मान्छेले जे कुरा चाहँदैन त्यसलाई त लिप, त्यसलाई छोड्नु परेन, उसको इच्छाको कुरा हो नि। यहाँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई एसिड छ्यापेको, चिनिरहेको मान्छे उसले छ्यापेको, वाइफाईको पासवर्ड दिएन भने छ्यापेको, 64 वर्षको बुढाले 61 वर्षको बुढीलाई छ्यापेको, कहिले भर्याङ उक्लिन्छ र माथिबाट खनाउँला भनेर 6 वर्ष वेट गरेर छ्यापेको पनि देखियो। यहाँ मेरो माग छ, मैले सबैलाई भनेको छु, अब त अलि स्ट्रङ कानुन ल्याउनुपर्छ, सायद यो फिल्मपछि आउँछ भन्ने मलाई एकदम आशा छ।
अर्को पनि थियो मेरो प्रश्न, उपचारको सहजताको लागि के गरिदिनुहुन्छ?
उपचारको सहजताको लागि अब मलाई बहिनीले भनेअनुसार विभिन्न ठाउँमा ले गरेको छ, माग पनि छ। जहाँ उहाँले उपचार गर्नुभएको छ किर्तिपुर हस्पिटल, त्यहाँ गौरी सर हुनुहुन्छ। गौरी सरसँग अस्तिको मेरो मिटिङमा पनि यो कुरा भएको थियो, उहाँहरूले पहल त गरिरहनु भएको छ। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै मैले भनि नै रहेको छु। अब यो चलचित्र आइसकेपछि अझ यसको एउटा राम्रो सबै कुराबाट यो राम्रो हुन्छ भन्ने मलाई आशा छ।
सो मैले अघि चाहिँ प्रधानमन्त्रीज्यूहरूको अभिनय छ र कानुन के हुँदैछ, अब के गर्न सकिन्छ भन्ने प्रश्न थियो, तर प्रधानमन्त्रीहरूलाई अभिनय गराउन चाहिँ के कस्तो रहेछ दाइ?
एक त यो विषय जुन हामीले यो विषय छान्यौँ, यो अब सत्य घटनामा आधारित, मलाई एज अ डाइरेक्टर बहुत गाह्रो विषय र किन पहिलो पहिलो पटक हो नि त मैले यत्रो ठुलो विषयलाई एटेम्प्ट गरेको। कसैको मुस्कानको जीवनी उसले जे बोलेको छ मैले त्यही नै पर्दामा उतारिदिनु पर्यो, या अरू पनि हुनुहुन्छ उहाँहरूको पनि सेम त्यसरी नै उतारिदिनु पर्यो। यो गाह्रोको बिचमा पनि बहिनीले के भनिन् भने उहाँहरूले पनि यस्तो गर्नुभएको छ भनेपछि त म त उहाँहरूबाट जानु पर्यो। अब गर्नुहुन्छ कि होला, प्रधानमन्त्री भइसकेको मान्छे दुई दुईजना हुनुहुन्छ, गर्ने हो कि होइन, होइन मलाई मनमा त लागिरहेको छ, त्यही पनि म गएँ, यस्तो यस्तो छ, यस्तो मैले गर्नु लागेको छ, हजुरहरूले यो भूमिका गर्नुभएको रहेछ, हजुरले त अध्यादेश 15 दिनभित्र लिएर आएर चाहिँ एउटा कानुन बनाइदिनु भएको रहेछ, या चाहिँ हजुरहरू चाहिँ प्रोटेस्टमा गएर यति ठुलो भूमिका गरिदिनु भएको रहेछ भनेर मैले भन्ने बित्तिकै उहाँहरूले ओके भन्नु। म त फर्केर आएँ। मलाई त मैले भनेँ मेरो चाहिँ टिम मेम्बरहरूलाई मैले सबैलाई भनेँ, मैले उनीहरूले विश्वासै गरेनन्, होला र होला र। अनि मेरो यो सर्कलको हुन्छ नि चलचित्र क्षेत्रको लागि भने मैले, असम्भव कुराहरू उहाँहरू कसरी समय दिनुहुन्छ भाइ। उहाँले 9-9 घन्टा समय दिनुभयो, 9-9 घन्टा समय दिनुभयो र उहाँले मलाई बधाई पनि धन्यवाद पनि दिनुभयो, तपाईँले यस्तो काम गर्दै हुनुहुँदो रहेछ, एकदम राम्रो, यो काम जरुरी पनि थियो, किनभने चलचित्र भनेको एउटा यस्तो चिज हो जसले चाहिँ भाषा संस्कृति मात्र होइन, समाजमा घटेको घटनाहरू पनि कस्तो छ, या देश के हो, देशको चाहिँ हिस्ट्री के हो, संसारमा पुर्याउने काम गर्छ। तपाईँलाई धन्यवाद, हाम्रो समर्थन रहन्छ भनेर सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो र पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो र माननीय द्वयले पनि मलाई त्यो भन्नुभयो र उहाँलाई अभिनय गराउन मलाई कुनै गाह्रो नै भएन। सर र उहाँहरूले चाहिँ हामीले जे मैले जसरी भनेको थिएँ उहाँहरूले त्यसरी नै गर्नुभयो। इभन डबिङमा पनि त्यति गाह्रो भएन, एकदम सहजताका साथ एकदम मजाले चाहिँ मैले चाहेको जस्तो उहाँहरूले गरेर गइदिनु।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
अब हामी अहिले यस्तो एउटा सङ्कीर्ण समयमा छौँ नि दाइ, होइन? राजनीति र राजनीति गर्ने व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण त्यति धेरै सुन्दर छैन अहिले आम जनताहरूको, होइन? तपाईँहरूले ट्रेलरमा पनि समावेश गर्नुभएको छ प्रधानमन्त्रीज्यूको एउटा डायलग। त्यो डायलगलाई लिएर सामाजिक सञ्जालमा जुन क्रिया प्रतिक्रियाहरू आएका छन् डेफिनेटली हेरिन्छ। अहिले झन् चलचित्र रिलिजको समयमा त हेरिन्छ नै, होइन? जुन राजनीतिक वितृष्णा छ र तपाईँहरूले प्रयोग गर्नुभएको जुन न्यायको संवादलाई लिएर मिक्स रेस्पोन्सहरू सोसल मिडियामा आइरहेका छन्, दुवैजनालाई यो प्रश्न, कति न्यायपूर्ण छ हाम्रो राजनीति, कति अर्थपूर्ण छन् हाम्रा राजनीति गर्ने व्यक्तित्वहरू, अनि जनतामा जुन वितृष्णा छ कसरी लिइरहनु भएको छ?
चलचित्रको एउटा प्लट के छ भने एसिड आक्रमण, एसिड सर्भाइभर, उहाँको जीवनी। जुन न्याय दिन्छु भनेर उहाँले बोल्नु भएको छ त्यो न्याय उहाँले एसिडको बारेमा, किनभने आजभन्दा 4 वर्ष अगाडिको कुरा हो। जतिखेर अहिले भन्नुभयो उहाँ मुस्कानले भने जस्तै 15 दिनभित्र म न्याय दिन्छु भनेर 15 दिनभित्र उहाँले न्याय दिनुभयो। एसिडको कुरा गर्दैछु है म, दिनुभयो होइन त, उहाँले दिनुभएको होइन, त्यो फिल्मको कुरा हो कि।
हजुर।
बाँकी त अब उहाँले गर्नुपर्ने काम धेरै छ नि त, त्यो भाइलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि थाहा होला जनताको चाहना अझ के छ, कसो छ, के दिनुपर्छ, के माग त उहाँलाई थाहा छ नि त। रहेको त यो त एउटा मुस्कानहरूलाई न्याय दिएको कुरा मुस्कान आफैले भनिरहेको छ नि त होइन, त्यो सम्बन्धी कुरा हो।
तपाईँलाई के लाग्छ, आशा, अपेक्षा, वितृष्णा सबै कुराहरूको मिक्स छ अहिलेको समयको हाम्रो राजनीति, कसरी महसुस गर्नुहुन्छ?
भनौँ न दाइले त अब धेरै कुरा खुल्याउनु भयो होइन। यसै सम्बन्धितमा त उहाँहरूले विशेष रूपमै हेर्नु भएको हो होइन। यहाँसम्म धेरै हेल्प पनि गर्नुभयो हो कि हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूले पनि एकदमै यसमा लागेर नै अध्यादेश आएको हो कि होइन। कति मान्छेले त नआउनु पर्ने हो, आउनु पर्ने हो भनेर पनि यो अध्यादेश आयो होइन। अब अझ पनि धेरै यस्तो कुरा छ, अझ पनि धेरै यस्तो जघन्य अपराध छ। एउटा तेजाब आक्रमण मात्रै जघन्य अपराध होइन कि यस्तो कैयौँ अपराध छ कि चेली छोरीहरूले खप्नु परेको छ होइन। यसको पनि मेरो चाहिँ चाहना के छ भने एउटा तेजाब आक्रमण मात्रै सम्बन्धित होइन, हरेक विषयको जुन जुन जघन्य अपराध छ त्यसको पनि एकदमै कडा कानुन आउनुपर्छ कि हामीलाई पनि महसुस होस् न त हामी पनि सुरक्षित छौँ भनेर। त्यसो चाहिँ मलाई लाग्छ। अहिले पनि धेरै कमी कमजोरी छ, तर I hope पछि राम्रो होला पनि जस्तो लाग्छ।
डेफिनेटली हुन्छ। यो चाहिँ हामी त्यही ट्रान्जिसनल फेजमा छौँ नि त, डेभलपमेन्ट र पोलिटिक्स दुइटैमा हामी ट्रान्जिसनल फेजमा छौँ। यो बेला यस्ता क्रिया प्रतिक्रियाहरू आउनु राम्रो पनि हो, त्यही भएर त फेरि नेताहरू सच्चिन्छन् र घचघचिन्छन्, होइन? अब अलि रमाइलो गर्दै इन्ड गरौँ ल, हामी ओभरअल इन्टरभ्यूमै सिरियस भयौँ।
यसमा एउटा कुरा छ, अब यसलाई चाहिँ राजनीतिक हिसाबले हेर्नु मिल्दैन यो फिल्मलाई, किनभने यो एउटा सत्य घटनामा आधारित चलचित्र र आजभन्दा 4 वर्ष अगाडि उहाँहरूले के के गर्नुभएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, माननीयज्यूहरूले के भूमिका गर्नुभएको थियो, त्यो सम्बन्धीको कुरा भयो।
जी,
यसलाई अब राजनीतिक विषयले हेर्नु मिल्दैन, किनभने उहाँहरूको न्यायको कुरा थियो, उहाँहरूले न्याय पाएका कुरा थियो या अझ नपुगेको कुरा थियो, अझ चाहनाको कुराहरू छ, त्यो छ। अब मेरो कुरा गर्नुपर्दाखेरि म कुनै पार्टीगत व्यक्ति पनि होइन, म सबैको हो, म एउटा कलाकार हुँ।
तपाईँ त सबैको हो नि, तपाईँ नेताको मान्छे नि,
म यस्तो किसिमको
तपाईँ पहिला जनताको कलाकार हुनुहुन्थ्यो, अहिले नेताको मान्छे भइरहनु भएको छ।
नेतालाई पनि कलाकार बनाएको मान्छे हो म त। अब भनौँ न, मलाई त के लाग्छ भने अझ पनि यस्ता घटनाहरू घटेका कुराहरू, जस्तो निर्मला पन्तको कुराहरू, खै न्याय पाएको, कसले दियो न्याय उहाँलाई, खै पत्ता लागेको होइन?
अहिलेसम्म एकदमै अपराधी पत्ता लागेको छैन हो नि।
मेरो पनि चाहना छ नि त्यो अपराधी पत्ता लाग्नुपर्छ, सम्पूर्ण नेपालीको चाहना छैन हो। त्यस्तो विषयमा मलाई काम गर्न मलाई इच्छा छ होइन। अब कसले उहाँलाई न्याय दिनुहुन्छ त? हामी त्यो मान्छे खोजिरहेछौँ नि त होइन। अहिले जो हुनुहुन्छ सरकारमा म उहाँहरूलाई नै भन्न चाहन्छु, तपाईँहरूले न्याय दिनु पऱ्यो नि त, जनताको चाहना छ नि त। जो पनि आउँछ निर्मलाको हत्याकाण्ड म सल्भ गर्छु, म कसैले गरेन। बिचरा आमाहरू मैले भेटेको छु नि त उहाँले, हाम्रो शिवम अधिकारी भाइले त एउटा चलचित्र पनि बनाउनु भयो नि होइन।
तर त्यहाँ पनि त न्याय थिएन नि, किनभने न्याय उसले पाएकै छैन होइन। त्यो भएर अलिकति विचार गरून् नेताजीहरूले पनि। अब यस्तो किसिमको फिल्महरू बन्न थालिसक्यो, जसले राम्रो गर्छ, जसले जुन विषयमा राम्रो गरेको छ चलचित्रकर्मीहरूले त्यो नै देखाइदिनुहुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले उहाँहरूलाई अध्यादेश ल्याएर एउटा कानुन बनाइदिनु भयो, चलचित्र हामीले बनायौँ। अब फेरि उहाँले नै निर्मलाको हत्याकाण्ड त्यो दोषी पक्राउ गर्नुभयो या चाहिँ त्यो सबै उसले न्याय पायो भने त फेरि त्यो पनि बन्ने भयो, या अरू कुनैले गर्यो भने पनि बन्ने भयो। त्यो भएर अब उहाँहरूलाई पनि एउटा किसिमको दबाब चाहिँ पर्छ नै क्या।
मैले खास रमाइलो भनेको थिएँ, तर यो रमाइलो पनि होइन खासमा होइन। प्रसङ्ग मलाई मुस्कानलाई सोध्दै बिदा हुन मन लागेको छु। मान्छेको उमेर अनुसार इच्छा र चाहनाहरू भिन्न भिन्न हुन्छन् होइन, यो प्राकृतिक कुरा हो। तपाईँले बाल्य अवस्थाको उमेरमा यो पीडा भोग्नुभयो, यौवन अवस्थाको उमेरमा जुन इच्छा र चाहनाहरू हुन्छन्, आकर्षण हुन्छ होइन, कोही मनपर्छ, अभिव्यक्त गरिन्छ कसैलाई होइन, भावनाहरू साटासाट गरिन्छ। तपाईँ अरूलाई न्याय दिने अभियन्ता बनेर हिँडिरहनु भएको छ। अरूका लागि न्याय माग्दा माग्दै आफ्ना मनका इच्छा चाहनाहरूलाई न्याय दिन सकेँ अथवा न्याय दिँदैछु जस्तो लाग्छ कि लाग्दैन?
कोही छन् त ज्वाइँ साहब?
नो नो वरिज, त्यस्तो केही छैन। अहिले चाहिँ म एउटा भनौँ न, मेरो अहिले चाहिँ उमेर चाहिँ के हो भने म पहिला राम्रो पढ्छु, केही गर्छु आफ्नो लाइफमा होइन, केही गर्छु भन्ने मेरो चाहना चाहिँ सानैबाट हो होइन। पहिला म एमबिबिएस गर्छु भनेर पनि न्युज कति आएको थियो होइन, तर मलाई यो एक्सिडेन्ट पछि चाहिँ मेरो ड्रिम नै चेन्ज गर्यो कि। अहिले म भर्खरै +2 पास आउट भएँ ल फ्याकल्टीबाट। मैले चाहिँ ल किन पढिरहेको भने पछि गएर सायद यदि म राम्रो ठाउँमा पुगेँ भने सायद मैले अरूलाई न्याय दिलाउन सक्छु, उहाँहरूलाई आफूले न्याय दिलाएपछि मैले न्याय पाएँ जस्तो महसुस हुन्छ कि। अहिले पनि म भनौँ न यस्तो घटना नदोहोरियोस् भएर पनि धेरै ठाउँमा अवेरनेस प्रोग्रामहरूमा जान्छु कि होइन। अब हेर्दाखेरि अब तराईतिर पनि धेरै यस्तो केसेस छ होइन। अब यस्तो सकेसम्म चाहिँ मेरो चाहना चाहिँ के छ भने यस्तो घटनाहरू चाहिँ पुरै अन्त्य नै हुनुपर्छ होइन। अब दाइले भने जस्तै अब एसिड चाहिँ पुरै नै अब ब्यान त हुन सकिँदैन होइन, इम्पोसिबल नै छ, किनकि कतिपय कुरामा युज गर्नु परिहाल्छ। तर यसलाई चाहिँ अब दाइले भने जस्तो नगीता प्रोसेस कस्तो लामो छ नि त होइन, त्यसरी प्रोसेस बनाइदियो भने चाहिँ यसो घटनाहरू कम पनि हुन्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मेरो एउटा चाहना चाहिँ के छ भने अब कति दिदीबहिनीहरू घटनाले लुकेर बस्नु भएको हुनुहुन्छ, उहाँहरूसँग यति मात्रै अनुरोध छ कि अगाडि बढेर देखाउनुहोस् होइन। जीवन भनेको धेरै सुन्दर छ, राम्रो छ, हामीले बुझ्दै गयो भने चाहिँ एउटा जीवन फुल जस्तै छ कि, त्यो फुल पनि आफैले बनाउनु पर्दो रहेछ कि होइन। मैले यदि राम्रो गर्दै गएँ भने आफ्नो लाइफ नै राम्रो हुन्छ। त्यही नै हो, मान्छेको अब सधैँ पोजिटिभ नेगेटिभ कुराहरू सिकिराखेको हुन्छ, पोजिटिभ कुराहरू चाहिँ आफ्नो लाइफमा युज गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
नानी हो भाइले भनेको ज्वाइँ साहबहरू कोही छन्?
नो वरिज, मैले भने नि नो वरिज। अहिले मेरो उमेर नै भने मैले।
त्यो पनि ठिक हो, तर फेरि पनि तपाईँले आफ्ना लागि कुरै गर्नु भएन। मैले यो प्रसङ्गमा पनि तपाईँ अरूकै न्यायको लागि, अरूकै खुसीको लागि गइरहनु भएको छ, आफ्नो खुसीको लागि के गर्नुहुन्छ त त्यसो भए?
त्यही त मैले सोधेँ।
मेरो चाहना चाहिँ अहिले यही नै हो, अरूको लागि बोल्नुपर्छ, अरूको लागि मैले आवाज उठाउनुपर्छ। किनकि अब भनौँ न मेरो जब बाल्यकाल उमेर होइन, एउटा पढ्ने खेल्ने उमेर, मलाई त्यस बेला यो के हो त्यो के हो भन्ने पनि थाहा थिएन होइन। एउटा भनौँ न जस्ट लाइक मोटु पत्लु हेर्ने, घरबाट आउने, साथीहरूसँग खेल्ने टाइपको उमेर थियो कि त्यस बेला। अब त्यस बेलाबाट मैले अब बुझ्दै आएँ पीडा भने के हो, न्याय भने के हो होइन, कस्तो यस्तो समाजमा घटनाहरू घट्दो रहेछ, कति प्रकारको अपराधहरू रहेछन्, मैले त्यहीँबाट बुझ्दै आएँ कि बाल्यकाल उमेरबाटै बुझ्दै आउँदाखेरि मेरो लाइफ नै त्यही वेमै गयो कि। कहिले त्यतातिर चाहिँ एउटा आउँछ समय नआउने भने कसैको पनि हुँदैन होइन, मेरो पनि त्यो सोच्ने समय आउला नआउला त भन्न सकिँदैन, किनकि लाइफ भने अब कतिखेर कुन वेमा लिएर जान्छ भन्ने थाहा हुँदैन नि त। त्यो समय आउला, आएपछि चाहिँ सोचौला भन्ने टाइपले हुन्छ। अहिले चाहिँ अब म त्यही नै एउटा सोसल वर्कर होइन, त्यही नै बनेर हिँड्छु। र अहिले चाहिँ फर्स्ट अफ अल चाहिँ मैले आफ्नो एजुकेसनमा ध्यान दिनुपर्ने कुरा हुन्छ, त्यसमै लागि मैले आफ्नो लागि सोचेको छु त, म आफ्नो केही जीवनमा गर्छु, आफ्नो पढाइ बेस्ट बनाउँछु भनेर आफ्नो जीवनमा चाहिँ सोचेको छु नि त।
पहिलाभन्दा बोल्ने भयो।
यो पनि त एउटा पोजिटिभ कुरा हो नि त, ज्वाइँ नै खोज्नुपर्छ भन्ने टाइपले सोचे त हुँदैन, त्यही नै हो।
ज्वाइँ नै खोज्नुपर्छ भन्ने पनि होइन, तर आफ्ना लागि र आफूलाई माया गर्न पनि सिकौँ भन्ने मात्रै हो। तपाईँ अब यो अन्तर्वार्ताभरि पनि तपाईँले अरूकै न्याय र अरूकै लागि मात्रै बोलि नै रहनुभयो। मेरो चाहना, मेरो इच्छा भने चाहिँ आफ्नो लागि पनि समय दिनुहोस्, आफूलाई पनि माया गर्नुहोस् अनि आफ्नो खुसी केमा हो पनि खोज्नुहोस्। मैले जीवनभरि मानव मेरो प्रिय व्यक्ति रमित दाई हो भने रमित दाईको मात्रै खुसी खोजिरहेँ भने म आफू खुसी हुन सक्दिनँ होइन। रमित दाईको मात्रै राम्रो होस् भन्ने चाहना र इच्छा मैले सदाशय राख्न सकेँ, तर त्यसको लागि मात्रै दिनरात लागिरह्यो भने म आफ्नो हिसाबले न आफू खुसी हुन्छु न रमित दाईलाई नै त्यो खुसी दिन सक्छु होइन। त्यस कारणले गर्दा पहिला आफूलाई माया गरौँ, आफूलाई खुसी दिउँ, मेरो त्यही चाहना हो। र तपाईँहरूको सब्जेक्ट एकदमै डेप्थ र सिरियस छ होइन। सो यसको प्रेजेन्टेसन कस्तो छ भन्ने धेरै कुरा म्याटर गर्छ। अपेक्षा गर्छु कसैको आँखा बिझाउने र रसाउने प्रेजेन्टेसन छैन होला, म त्यो चाहन्छु होइन। अरू त हामीले दिने भने शुभकामना हो, तपाईँहरूलाई सधैँ हाम्रो शुभकामना छ। तपाईँलाई झन् धेरै हौसला छ। मलाई कति खुसी लाग्यो आज यति हाँसेर यति मजाले बोल्ने हुनुभएछ तपाईँ, त्यसमा अर्को आनन्द आयो मलाई होइन,
बानी बस्यो, अब बोल्दा बोल्दै बानी बस्यो।
अर्को आनन्द आयो। किनभने त्यो आफूले देखिरहेको मान्छेमा त्यहाँमाथि नामै त मुस्कान होइन, त्यो सुन्दर मुस्कान, त्यो मन हाँसेर मुस्काएको ओठ देख्दा अर्कै आनन्द आउँछ। यो खुसी सधैँ रहोस्। दाइ जाँदा जाँदा के भन्न मन छ?
जाँदा जाँदा एकदम धन्यवाद भाइलाई, विगतको दिनदेखि नै यो एउटा अभियानलाई सहयोग गर्दै आएको मैले देखेको छु होइन।
एकदमै
फेरि पनि धन्यवाद दिन चाहन्छु। अब भदौ 7 गते चलचित्र अब नेपाल अधिराज्यभरिका हलहरूमा प्रदर्शन हुँदैछ। सम्पूर्ण नेपालीहरूले यो अभियानमा साथ दिनुहुन्छ भन्ने एउटा आश छ। ठिक छैन नि?
एकदमै हो, हजुरलाई धेरै धेरै धन्यवाद छ होइन। मेरो अब घटनाबाट नै हजुरले मलाई धेरै हेल्पफुल गर्नुभएको हो र अहिले समय पनि हामी भनौँ न अब केही दिनको लागि कुराकानी नभए पनि अहिले फेरि संजोगले भेट्टायो होइन, एकदमै खुसी लाग्यो। जुन जुन बाटोमा हजुरले मलाई हेल्प गर्नुपर्ने हो हेल्प गर्दै हुनुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो भाद्र 7 गते नमेट्ने घाउ फिल्म आउँदैछ। यो फिल्म चाहिँ हामीले भनिहाल्यो समाजको लागि हो, अवश्य नै सम्पूर्णले हेर्नुपर्छ। हामीले हजुरलाई माया दिएका छौँ, हजुरले पनि हामीलाई माया दिनै पर्छ होइन। सो यो फिल्मको लागि चाहिँ हाम्रो चाहना छ कि एकदमै राम्रो होस्। र अर्को धन्यवाद चाहिँ दाईलाई होइन, उहाँको मेहनत यो फिल्ममा एकदमै छ कि बिचरा दाई बिरामी भए पनि सुते नि नसुते नि होइन, हामीले तातो पानी ल्याएर दिएको छौँ कि दाईलाई। यस्तो समयमा पनि भएर पनि दाईले हाम्रो लागि भनौँ न एउटा मान्छेलाई ट्रिटमेन्ट मात्रै भएर पुग्दैन कि हामीलाई अलिकति मनमा पनि औषधि ल्याउनै पर्ने भनेर नि दाइले काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र त्यही नै हो, सम्पूर्णले चाहिँ हेर्न नबिर्सिनु होला नमेट्ने घाउ।
हस्, thank you, thank you.
Thank you.
Thank you.